Welcome back. तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो कम्पल्सरी म्याथको सिरिजमा। आज फेरि पनि हामी सेट च्याप्टरको क्वेसन्सहरू गर्छौँ। ओके, आज भनेको मैले अर्को सेटबाट क्वेसन्स ल्याएको छु हैन, त्यसको हामी आज क्वेसन्सहरू गर्ने हैन। त्यसपछि हाम्रो के छ ल, सो क्वेसन्स के छ भन्दाखेरि आज हामी यो दुईवटा अझ हामी क्वेसन्सहरू गर्ने, एउटा यो अर्को त्यो, अनि त्यस पछाडि हामीले अर्को च्याप्टरमा मुभ गरेर त्यसको क्वेसन्सहरू सल्भ गर्दै जाने, बेसिक्स कन्सेप्ट बुझेर है। यसमा हाम्रो के छ यहाँ पढौँ। In a community of 600 players, 350 players play volleyball, 300 players play football, but 50 did not play any game. कतिजना प्लेयरले टोटल छ in a community of 600 people, in a community of कति अरे 600 पिपल भनेको पछाडि एनयु टोटल भनेको हाम्रो 600 पिपल भयो। अनि त्यस पछाडि के भनेको छ 350 प्ले भलिबल, भलिबल भनेको 350 भयो। अनि कतिजनाले फुटबल त्यस पछाडि खेल्दैछ, 300ले फुटबल खेल्दैछ। अनि त्यस पछाडि के भनेको छ 50 did not play any game, कुनै पनि गेम खेल्दैन, केही कुरा मन पर्दैन भने मैले के सिकाएको थिएँ तिमीलाई, युनियनको कम्प्लिमेन्ट सिकाएको थिएँ। त्यो भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 50 हुन्छ यसरी क्या हो। अब हामीले के गर्ने भन्दाखेरि हामीलाई ए नम्बरमा के यहाँ भनेको छ, ए नम्बरको क्वेसन पढौँ त। ए नम्बरमा भनेको छ write the cardinality notation of the set of a player who do not like to play any of this game, volleyball and football. कार्डिनलिटीमा भनेको छ लेख्न, यो एन अगाडिमा दिएर जुन हामीले भियुएफ को कम्प्लिमेन्ट यसरी गरेर लेखेका छौँ नि 50 हो, यही नै भनेको के हो भन्दाखेरि कार्डिनलिटी हो है। कार्डिनलिटी भनेको यही नै हो। यो भनेको हाम्रो कार्डिनलिटी भयो, ए नम्बरको त्यति भयो। अब बी नम्बरमा हामीलाई के भनेको छ, illustrate, draw the Venn diagram to illustrate the above information. अब एबभ इन्फर्मेसनलाई हामीले भेन डायग्राममा ड्र गर्ने। अब बी नम्बरको लागि हामी ड्र गरौँ है। अब हामीले सबभन्दा पहिला ड्र गर्ने भेन डायग्राम, यो जस्तै हाम्रो भेन डायग्राम हो। हामीलाई दुईटा सेट छ, एउटा के छ भन्दाखेरि एउटा भलिबलको सर्कल हुन्छ, अर्को भनेको हाम्रो फुटबलको सर्कल हुन्छ, अर्को भनेको हाम्रो फुटबलको सर्कल हुन्छ। अब हामीलाई इन्टरसेक्सनको त भ्याल्यु गिभेन छैन, इन्टरसेक्सनको भ्याल्यु गिभेन छैन भने हामीले के गर्ने त्यस्तो खण्डमा भन्दाखेरि इन्टरसेक्सनको भ्याल्यु लेट गर्ने है। लाइक हामीले के गर्न सकिन्छ, V intersection F is equal to हामीले एक्स लेट गर्न सकिन्छ, एक्स लेट गर्न सकिन्छ यसरी। त हामीले एक्स लेट गरे पछाडि के गर्न पाइयो भन्दाखेरि यहाँ इन्टरसेक्सनको ठाउँमा एक्स राख्न पाइयो। अब भी भनेको भलिबल, भलिबल कतिजना मन पराउने छ 350 हो। त हामीले यहाँभित्र के लेख्नु पर्यो 350 माइनस एक्स। फुटबल कतिजना मन पराउने छ 300, यहाँ हामी के लेख्न सक्छौँ 300 माइनस एक्स। अब दुवै मन पराउने कतिजना छन् 50, त्यो हामी कहाँ लेख्ने यो दुईटा सर्कलभन्दा बाहिर जहाँ पनि लेख्न सक्छौँ, यहाँ पनि लेख्न मिल्छ, यहाँ पनि, जहाँ पनि लेख्न मिल्छ, तर यसरी लेख्ने। ल अब हामीले के गर्नुपर्छ भन्दाखेरि एक्सको भ्यालु निकाल्नुपर्छ। फ्रम भेन डायग्राम गरेर हामीले एक्सको भ्यालु निकाल्नुपर्छ। अब फ्रम भेन डायग्राम गरेर के गर्नु पर्यो भन्दाखेरि सबैलाई जोड्ने। सबभन्दा पहिला के छ यो 350 माइनस एक्स, यसलाई जोडौँ 350 माइनस एक्स प्लस त्यस पछाडि के छ यो एक्स, एक्सलाई जोड्ने, त्यस पछाडि के छ 300 माइनस एक्स, 300 माइनस एक्स। ल यो सर्कलहरूको त तिनटै कुरा भयो, ल भयो। अब सर्कलभन्दा बाहिर जाने, बाहिर भनेको के छ 50 प्लस 50, यो भनेको टोटल कति छ हाम्रो, कतिजना एनयुको भ्यालु कति छ 600 छ है हो। यो भनेको हाम्रो is equal to 600 लेख्न पाइयो। और हामीले एक्स एक्स काट्न मिल्छ, एक्स एक्स काट्यो, 350 प्लस 300, यो भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 700 हुन्छ। यो भनेको minus x is equal to 600 हैन। और हाम्रो के भयो यहाँ भन्दाखेरि और x is equal to 700 minus 600 यस्तो लेख्न पाइयो। देयरफोर एक्सको भ्यालु हाम्रो कति आयो भन्दाखेरि 100। एक्स भनेको हामीले केलाई लेट गरेको थियो यसलाई, यो भनेको इन्टरसेक्सन हो। देयरफोर हाम्रो के को भ्यालु आयो भन्दाखेरि एन भी इन्टरसेक्सन एफको भ्यालु भेन डायग्रामबाट कति आयो भन्दाखेरि हाम्रो जसको भ्यालु एक्स थियो त्यो भनेको हाम्रो भ्यालु 100 आयो। अब यहाँ हेर हामीले सी नम्बरमा के निकाल्न भनेको छ भन्दाखेरि find the number of player who play only one game. अब मेरो यो फर्स्ट भिडियो तिमीहरूले हेरेको छौ भने मैले ओन्ली वान निकाल्न भनेको छ भने के भनेको थिएँ निकाल्न, ओन्ली वान भनेको छ भने ओन्ली वान भनेको छ भने यो मैले नोट मात्र लेखाएँ, N only A plus N only B चाहिँ निकाल्नु पर्यो। कुरो बुझिन्छ? जति बेला ओन्ली वान भन्यो भने यो चाहिँ निकाल्ने। अब यो यस्तो अहिलेको केसमा हामीलाई ओन्ली वान निकाल्न भनेको छ भने, ओन्ली वान निकाल्न भनेको छ भने हामीले यो सर्कल के के छ सर्कलमा, एउटा भनेको भी छ, अर्को भनेको एफ छ। त हामीले के निकाल्नु पर्यो? N only V plus N only एफलाई निकालेर र एड गर्नु पर्यो। ठिक छ कुरा? त एन ओन्ली भीको भ्यालु कति छ हाम्रो? एन ओन्ली भीको भ्यालु कसरी निकाल्ने? यसको फर्मुला हुन्छ, एज वेल एज हामीले भेन डायग्रामबाट पनि निकाल्न सक्छौँ। भेन डायग्रामबाट हामी जाऊँ। भेन डायग्रामबाट कसरी निकाल्ने? यो जुन हामीले 350 माइनस एक्स गरेको छौँ नि, यो माइनस गरे पछाडि यो भ्यालु भनेको हाम्रो एन ओन्ली भीको भ्यालु हो है। यो जुन माइनस हामीले गऱ्यौँ नि, त्यो माइनस गरे पछाडि के को भ्यालु भयो? एन ओन्ली एफको भयो। जबसम्म हामीले माइनस गरेको थिएन तबसम्म त भीको भ्यालु त 350 थियो, एफको भ्यालु त 300 थियो हो। माइनस गरे पछाडि त्यो भनेको हाम्रो ओन्लीको भ्यालु हुन जान्छ। त हामीले भेन डायग्रामबाट पनि निकाल्न सकिन्छ। त एन ओन्ली भी भनेको हाम्रो कति छ भन्दाखेरि भीको यहाँ 350 माइनस एक्स, यो भनेको हाम्रो कति छ? 350 माइनस एक्स, यो भनेको हाम्रो कति आयो? 350, एक्सको भ्यालु हामीले भर्खरै 100 निकालेका छौँ, यो भनेको 250। एन ओन्ली एफको भ्यालु कति छ हाम्रो? यो भनेको 300 माइनस एक्स। अब 300 त 300 भयो, एक्सको भ्यालु हामीले कति 100 निकालेका छौँ, यो भनेको 200 भयो हैन। त ओन्लीको भ्यालु हाम्रो कति भयो भन्दाखेरि N only V plus N only F भनेको हाम्रो कति भ्यालु भयो? 250 प्लस 200 भनेको हाम्रो कति भयो भन्दाखेरि 450। यो भनेको हाम्रो सी नम्बरको भयो। अब हामीले के गर्ने भन्दाखेरि डी नम्बर खोज्ने। डी नम्बरमा के भनेको छ हामीलाई? डी नम्बरमा भनेको छ when the number of player who do not like to play both game are equal to with the number of player who like to play the both games, what will be the total number of player? अब हेर, number of player who do not like to play both game, number of player who do not like to play both game, जसलाई दुवै गेम खेल्ने मन थिएन, are equal to the number of player who like to play both game. अब player who like to play both game कतिजना छ, मतलब इन्टरसेक्सन होइन र त्यो, यसको भ्यालु 100 छ होइन। अब हाम्रो त्यसको अर्कोको भ्यालु पनि 100 भयो क्या। यो जुन हामीले यो भनेको के do not like to play हो, लाइक टु प्ले हो, हो कि नै? मैले के भनेको थिएँ, मन पर्दैन, त्यो भनेको युनियनको कम्प्लिमेन्ट, दुवै मन पर्छ त्यो भनेको बोथ। त यो दुईटाको भ्यालु सेम भयो भने हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट कति हुन्छ क्या, त्यो हामीलाई निकाल्न भन्दैछ। कुरो बुझ्यौ? अब यसलाई हामीले एउटा सिम्पल टेक्निक लगाएर पनि गर्न सकिन्छ। कस्तो भन्दाखेरि हामीले एनयु भनेको अब सबै जुन हाम्रो भेन डायग्राममा छ नि, फ्रम भेन डायग्राम लेख्ने, भेन डायग्राम, अनि एउटा के लेखिदिने भन्दाखेरि यहाँ replacing N V union F is equal to 50 to N V union F is equal to 100। अब हामीले त्यो भेन डायग्राम जे जति छ नि सबैलाई जोडौँ त, त्यो भनेको एनयु हो। अब भेन डायग्रामको कुराहरू जोड, हामीलाई यता यति कति छ, यो भनेको 350 plus x plus x 300 minus x plus 50, यही कुरा सबैहरू लेख क्या यस्तो। त हाम्रो के छ भन्दाखेरि यहाँ हामीले के लेख्नु पर्यो, 350 minus x plus x plus 300 minus x, बाहिरपट्टिको कुरालाई हामीले 100 लेख्यौँ। योभन्दा पहिला यसलाई हामीले 50 लेखेका थियौँ, यसलाई हामीले 100 पार्यौँ, त्यति हो। एक्स एक्स काट्यो, यो भनेको 650 प्लस 10 भनेको 750 माइनस एक्स। अब हामीले एक्सको भ्यालु पनि 100 निकालेका छौँ, त्यसको भ्यालु पनि 100 थप्छौँ भने 650 आयो। यो पनि भनेको हाम्रो एन्सर भयो डी नम्बरको। ल है, यो भनेको हाम्रो यसरी सल्भ हुन्छ। अब तिमीहरू यदि यो च्यानलमा नयाँ छौ भने और फेसबुकमा यसलाई हेर्दैछौ भने और युट्युबमा हेर्दैछौ भने तिमीहरूले यसलाई सब्सक्राइब नत्र फलो गरिराख जुन प्लेटफर्ममा हेर्दैछौ होइन। अब तिमीहरूलाई केही अप्ठ्यारो परेकोमा हाम्रो फेसबुकको पेज खोली त्यसमा म्यासेज तिमी गर्न सक्छौ अनि त्यहाँबाट हामी सल्युसन दिन्छौँ। तिमीहरूले यसलाई आफ्नो साथीहरूमा और आफ्नो भाइ बहिनीमा पनि सेयर गर्दा हुन्छ। हामी जुनियर क्लासको लागि पनि भिडियोहरू ल्याउने नै छौँ, सिनियर क्लासको पनि ल्याउने नै छौँ। ल धन्यवाद है।